कमसेकम एउटा प्रधानमन्त्री भइसकेको, शासक भइसकेका मान्छेहरूले योग्य योग्य प्रशासक राख्नुपर्छ। तिनीहरूले सही सञ्चालन गर्न सक्ने उसँग क्षमता छ छैन, प्राविधिक क्षमता छ छैन, नेतृत्व छ छैन, सही सलामत काम गराउन सक्छ या सक्दैन। त्यस्तो मान्छेहरूलाई सरकार जो माथि नेतृत्वमा पुग्छ तिनीहरूले चेपेर राख्नुपर्छ। अब हाम्रो काम चाहिँ मैले देखेको नि, म धेरैले रिसाउँछु। अब हाम्रो नेताहरू अब गुरु, अब गुरु भन्दा रिसाउँछन् नेताहरू। तर यो त घरको पाङ्गे राङ्गे गोरुहरू चाहिँ कृषिमा युज गर्ने गोरु हुन्। देशका नेता चाहिँ मुलुक निर्माणको निम्ति जनताले प्रयोग गरिने नेताहरू गोरु। तिनीहरूको अब तिनीहरू सही भएन बारी जोत्छ। अब तिनीहरू अब दायाँ बायाँ हिँड्नै नजान्ने गोरुले बारी जोत्छ, अनि नेतृत्व पनि गर्नै नजान्नेहरूले देश चल्छ? चल्दैन नि त। खालि अब प्रधानमन्त्री भएँ मन्त्री भएँ भनेर मक्ख परेर त हुँदैन त। उसँग कति हुती छ, क्षमता कति छ, प्रविधि कति छ, सन्तुलन कति मिलाउन सक्छ, आइडिया त चाहियो नि त। आइडिया बेगर त काम हुँदैन, आइडिया बेगर त हलुन बन्दैन त। देश त पुरै छोडिदिउँ न, होइन? अनि यस्तो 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 हाम्रो देशका नेता भएले हामी नेपाली जनता दुःख पाएका छौँ, धेरै दुःख पाएका छ। अझै कति नेपाली जनताले पाएको छन्। अहिले चाहिँ अब राम्रो नतिजा देखिएको छैन। नेपाली जनताको जिम्मेवारी चाहिँ अब यस्तो हुनु पर्यो, कस्तो हुनु पर्यो भन्दाखेरि यथास्थितिमा रहनु भएन, खोज्नु त पर्यो, अगाडि बढ्नु त पर्यो। बा चाहिँ के अरे त अब बोका भेटिन्छ कि चाहे राँगा भेटिन्छ कि, बढ्नु त पर्यो नि त। बा हर्के भेटिन्छ कि बा बालेन भेटिन्छ कि। अब यथास्थितिमा रहनु भनेको चाहिँ नेपाली यो हाम्रो देशको राजनीति अग्रगमन हो या पुनरागमन? अब अहिलेको मुडमा त्यो छ नि त। अग्रगमन हो भने अब नयाँ चिजहरूलाई अब के छ त हेर्दै जानु पर्यो। यथास्थिति नै हो भने ए काङ्ग्रेस एमालेहरू छन्, यसैले नै दिनु पर्यो होइन। अब अगाडि पनि जानु सकिँदैन, सकिँदैन, यथास्थिति पनि रहन सकिँदैन, पुरानै ठिक हो भने अब राजावादी सरकार जानु पर्यो होइन। आखिर त यो त जनताकै हातमा न हो, यो त साँच्चै पनि खड्ग ओलीको हातमा पनि छैन, यो त शेरबहादुरको हातमा पनि छैन, कसैको हातमा, यो त जनताको हातमा छ। यो उनीहरूकै फैसलाले अब आउँदो निर्वाचनको परिणाम भविष्य दिशाबोध गर्छ। मैले भन्नुपर्दाखेरि अथवा हाम्रो देशमा सरकारहरूको नेताहरूको उनीहरूले गरिल्याएको क्रियाकलापहरू, उनीहरूको प्रवृत्ति कुराहरू म के भन्नुपर्दा नि, जस्तो अब हाम्रो खड्ग ओली 5 नम्बरको मात्र देशको एउटा चर्चित नेता हो है। तर जतिसुकै चर्चित नेता पनि अब खड्ग ओलीसँग मेरो व्यक्तिगत गुनासो चाहिँ के छ भन्दाखेरि अब तपाईँको 18 घन्टा लोड सेडिङ भएको मुलुक देश है, 18 घन्टा भनेपछि 15 दिनमा देशमा उज्यालो ल्याउन सक्नु भनेको एउटा नाटक जस्तो अचम्म, जादु जस्तो, चमत्कार, जादु है।
चमत्कार, चमत्कार,
त्यस्तो सिप भएको मान्छेलाई त हाम्रो ओलीले नचिनेको है देख्दाखेरि चाहिँ हाम्रो ओलीको चाहिँ आँखै फुटेको जस्तो लाग्छ। या त्यस्ता प्रतिभा नचिन्ने ओली होस् कि 3 करोड नेपाली हुन्, चाहे संसारका 6 अरब मान्छे हुन् कि, ती त्यस्तो मान्छे नचिन्ने मान्छे सब आँखा फुटेका हुन् है।
वैचारिक रूपमा।
वैचारिक होइन, यस्तो वैचारिक सैद्धान्तिक दृष्टिकोण उनीहरूको आँखै फुटेको हो, आँखै छैन है। बै त कालो चस्मा लगाएर देखेनन् कि चिनेनन् कि कुलमानलाई होइन। तर अब कालो चस्मा पनि भित्र आँखा त गेडो त होला नि, गेडी त देख्नुपर्ने हो होइन। गगसले पनि आँखै नदेख्ने त बनाउँदैन होला नि त। म चाहिँ भएको भए कुलमानलाई तपाईँको हेर्नुहोस् पहिले 30वटा सलामी दिन्थे राणाहरूले, म भए 40वटा सलामी दिएर बग्गी रथ चाँदीको बग्गीमा हालेर उसो नोकरी नगर्ने भए 40वटा चाँदीको बग्गीमा रथमा हालेर म उसको घरमा पुर्याइदिन्थेँ, त्यति सम्मान दिन्थेँ है। त्यति मात्रै होइन, तर यो त केसम्म गरे भने एउटा चाहिँ के अरे सिल्भरको एउटा चकमा पनि नदिकन आउट गराए। आउट गराउँदाखेरि मलाई लाग्यो खड्ग ओलीको आँखा फुटेको छैन है। लु जसले भनुन्, जो कुनै नेपालीले पनि कुलमानको यो काम कदर नगर्ने मान्छे 3 करोड नेपालीमा कोही छैन। होल 3 करोडले कदर गर्छन् र कुलमानले नचिन्ने भनेको एउटै मान्छे को हो? खड्ग ओली। ल ल यो ग्यारेन्टी भनिदिन्छु, 3 करोड होइन, भारतले पनि कुलमानको चर्चा गर्छ।
हो।
यहाँको विद्युतको प्राधिकरणको एउटा पोलिसी रणनीति उसले तयार पारेको एउटा प्राविधिक क्षमताले त भारतले पनि प्रशंसा गर्छ। अब हामीले त नगरे कुरै आएन। त्यति होइन, त्यो लोड सेडिङ मात्रै मुक्त भएर कल कारखानाले ब्यालेन्समा विद्युत दिएको छ। त्यो चैत वैशाखमा तपाईँको यो एउटा चाहिँ के अरे चैत वैशाखमा एउटा रोप्ने धान आउँछ कि, त्यतिखेर हाम्रो देशमा लगभग दसौँ लाख बिसौँ लाख मोटर चल्छ त्यो पानीको लागि, सिँचाइको लागि।
सिँचाइको लागि।
ल दसौँ लाख बिसौँ लाख मोटर चल्दा पनि लोड सेडिङ हुँदैन। यस्तो मान्छे कहाँ पाउनु? यस्तो मान्छे त नि मैले त संसारमा जन्मेकै देखेको छुइनँ। ल अब यस्तो मान्छेलाई नचिन्ने हाम्रो देशका शासक भनेको छ नि, ठक्कै यिनीहरूको आँखा त नि कुकुरको बराबर झुन्डे बराबर भन्दा पनि हुन्छ। ल कसले चिन्छ त खड्गोलीको कुलमानलाई नचिन्ने? अब यो बुझ पचुवाहरू, त्यसपछि अब हामीले भनेको मानेन, त्यसको प्राविधिकबाट क्षेत्रबाट पैसा खान पाएन होइन।
हो।
हाम्रो मान्छेहरूले चाहिँ के हाम्रो मान्छेहरू एउटा चाहिँ के अरे 15 दिनमा एक दिन गएर तलब थापी खानेहरूलाई भर्ती केन्द्र बनाएन। यी यस्ता घिचौडा आश गर्नु सकिँदैन देशमा। म चाहिँ सिधै अथवा यो दुनियाँले भन्छ, मैले मात्र होइन, एमाले भोट दिनेले पनि त्यही भन्छ, खड्गोले भोट दिनेले पनि त्यही भन्छ, उसको स्वास्नीले पनि त्यही भन्छ, प्रचण्डको बुढीले पनि त्यही भन्छ, सेरेको बुढीले पनि त्यही भन्छ, खड्गोलीको बुढीले पनि त्यही भन्छ, यो कुलमानकै उज्यालोले हामी बस्यौँ भनेर है। तर ऊप्रति सम्मान छैन। त्यो सम्मान नपाउनु भनेको राष्ट्रिय क्षमताको तपाईँको एउटा अवमूल्यन हो, एउटा क्षमता कदरै नभएको हो है। अब जनता आफै धनी छ, हरेक घर विदेश नभएका नागरिक छैनन्। घरमा 10-20 हजार 2-4 हजार आते जाते चल छ। यो देशको अर्थतन्त्र त भएको नै बाहिरको श्रम पैसा हो, पैसा गाउँघरमा प्रसिद्ध छ। तपाईँहरूले हेर्नुहोस्, विश्वास दिनुहोस्, पैसा चाहिँ नदिनु, पैसा दिएर भोट दिन्छ भने कदापि विश्वास नगर्नुहोस् है। उसको घरमा गयो, विचारमा गयो भने भोट नभए दिँदैन। पैसा चाहिँ कसले खान्छन् भने तिनै नेताका कार्यकर्ताले खान्छन्, अनि गाउँले पनि दिँदैन, आफै खान्छन् है। अनि ठेक्का अनि पैसा पनि उनीहरूको जिम्मामा, नेता पनि यो बिचकोहरूको जिम्मामा है, यस्तो छ। तर अब खास जनताले पाउँदैन। तर तपाईँको स्वतन्त्रहरूमा मैले धेरैजनासँग छिटपुट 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 म सुन्छु, स्वतन्त्रहरूले भोट दिने कुरा चाहिँ नि छिटपुट छिटपुट चिन्छु। अनि म पनि त्यहाँ चोक चोक पनि गएर म सवाल उठाउँछु। तर एउटा तिनीहरूको कुराहरूमा पनि त्यही अघि भन्यो नि त, यो स्वतन्त्र भएपछि यिनीहरू कन्ट्रोल हुन सक्दैन, फेरि अस्ति राजनीतिक सत्ता निर्माण हुन्छ, योभन्दा गए गुज्रेको भन्ने कुराहरू छ नि त। यो चाहिँ फेरि सम्भावना छ है, असम्भावना होइन नि, फेरि सम्भावना छ। यो त जबसम्म तपाईँको लालचा मान्छे, नेतृत्व गर्ने मान्छे, नेताहरू, या हामी जस्तो सर्वसाधारण मान्छेले पनि लालचामा डुब्यौँ भने हाम्रो नैतिक चरित्र त सकियो नि। अब हामीले त राज्यसँग कुरा आएन, त्यही माथिल्लो घरकोसँग पनि नैतिक चरित्र हिसाबले बाँच्नुपर्छ होइन।
हो।
त्यसको पायो भने कुखुरा खानु हुँदैन हो कि अन्त इज्जत जाला, प्रतिष्ठा जाला, कुरकुटुम्बले सुन्ला, बेइज्जत होइएला, गाउँघरमा अविश्वास होइएला।
त्यही त।
त्यो त हामीसँग सामान्य घर परिवारमा पनि त्यो त्रास छ। त्यो कुरा त्यो तपाईँको विश्वास भन्ने कुरा हामीले बचाइराख्नुपर्छ। माथिल्लो घर तल्लो घर, अब एकपल्ट भेटेको पैसा खाइदियो भने अर्कोपल्ट त दिँदैन है।
दिँदैन।
अब त्यसरी नै एउटा सामान्य हाम्रो गाउँलेहरूको एउटा जिम्मेवारी हुन्छ भनेपछि पार्टी सङ्गठन नेताहरूसँग झन् धेरै जिम्मेवारी हुनुपर्छ। अब यत्रो तपाईँको नेतृत्व लिने अब नेताहरूसँग पार्टीहरूसँग त्यस्तो छ हेर्नुहोस्। तर अब हाम्रो देशमा अझै चाहिँ राजनीतिक चाहिँ विकल्प चाहिँ छैन। तर अब जनमानसमा चाहिँ छ, विकल्प खोजीमा छन्।
छन्।
तर उनीहरूको विकल्प खोजीमा भए अब विकल्पमा जाँदाखेरि अँध्यारोमा झट्टा हान्छ। अब जस्तै कुलमानलाई चाहिँ कुल बालेनले अँध्यारोमा हानेका हुन्, त्यही कुल बालेनले त ऱ्याप थियो, एउटा आधार थियो है तपाईँ है। अब हर्केसँग त थिएन, हर्केसँग त अँध्यारोमा हानेका हुन्। अनि कसरी हाने त? एउटा आश्चर्यको मूल्याङ्कन कुरा आयो नि त। ल त्यो त नाच्ने गाउने कलाकार हँसाउने, ल केटाकेटी युवा युवतीको भोट जित्यो लग्यो भन्नु पर्यो। अब त्यसपछि राजनीतिक समाजसेवाको क्षेत्र त देखिएको थिएन त बालेन चाहिँ, ए हर्क त कसरी दिए त भोट? यसो विचार गर्छु कि त्यो हर्के चाहिँ मान्छे साहसी हो। किन भने मान्छेले दसौँ हजार एमाले काङ्ग्रेसमा लिएर हिँड्छन्, ऊ एउटा माइक पनि आफ्नै टेम्पोमा बोकेर हिँड्छ। त्यस कारण मानिसमा के भयो भने दया पलायो क्या, यसो गर्दा मान्छेमा दया पलायो। अब मान्छेले त जो दुखी छ उतापट्टि मान्छे ध्यान जान्छ नि त। अब शक्ति भएको चाहिँ लड्नु भिड्नु तयार हुन्छन्, घिनाउँछन्। बल भयो धन भयो मान्छे घिनाउँछन् नि त। अब बल र धनले मान्छे पिरोलेको पनि हुन्छ, अलिक घिनाउँछन्। अनि त्यस्तो दया दुखियाले छिटो मान्छे चाहिँ माया पलाउँछ। अर्कैको पारा पनि त्यही भएको हो तपाईँको।
बुवा, यो अब हामी कुराको पनि अन्तिममा, अब अन्तिममा तपाईँ एउटा सानो बनाउने सर्जक, यो झापा जिल्ला क्षेत्र नम्बर 5 अन्तर्गत यो गौरादह वार्ड नम्बर 1 निवासी, बेलडाङ्गी निवासी पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ अब प्राय अब इतिहासबाटै नेपालमा हेर्दाखेरि तपाईँलाई चिन्ने मानिसहरू पनि छन्। अन्त्यमा के भनिदिनु अब अहिलेको जुन यो पेरिफेरी छ, राष्ट्रिय अवस्था छ, राजनीतिक अवस्था?
अब म होइन, म चाहिँ के भन्छु भन्दाखेरि नि, नेपाली जनताको जिम्मेवारी चाहिँ अब यस्तो हुनु पर्यो, कस्तो हुनु पर्यो भन्दाखेरि यथास्थितिमा रहनु भएन, खोज्नु त पर्यो, अगाडि बढ्नु त पर्यो। बाँच्ने के अरे त अब बोका भेटिन्छ कि चारागा भेटिन्छ कि, बढ्नु त पर्यो नि त। बा हर्के भेटिन्छ कि बा बालेन भेटिन्छ कि। अब यथास्थितिमा रहनु भनेको चाहिँ नेपाली यो हाम्रो देशको राजनीति अग्रगमन हो या पुनरागमन हो? अब अहिलेको मुडमा त्यो छ नि त। अब अग्रगमन हो भने अब नयाँ चिजहरूलाई अब के छ त हेर्दै जानु पर्यो। यथास्थिति नै हो भने यो काङ्ग्रेस एमालेहरू छन्, यसैले नै दिनु पर्यो। होइन, अब अगाडि पनि जानु सकिँदैन, यथास्थिति पनि रहनु सकिँदैन, पुरानै ठिक हो भने अब राजावादी सरकार जानु पर्यो, होइन? आखिर त यो त जनताकै हातमा न हो, यो त साँच्चै पनि खड्गोलीको हातमा पनि छैन, यो त शेरबहादुरको हातमा पनि छैन, कसैको हातमा, यो त जनताको हातमा छ। यो उनीहरूकै फैसलाले अब आउँदो निर्वाचनको परिणाम भविष्य दिशाबोध गर्छ।
हस्, thank you.
हस्।